केही वर्षयता खास गरी भारतीय विश्वविद्यालयबाट विद्यावारिधी अर्थात् पीएचडी गर्ने नेपालीको संख्या ह्वात्तै बढेको छ। अझ भारतका केही विश्वविद्यालयले शोधार्थीको सजिलोको लागि काठमाडौंमै सम्पर्क कार्यालय खोलिदिएका छन्। समकक्षताको लागि निवेदन दिनेको लर्को बढेपछि कतै पीएचडीको प्रमाणपत्र किनबेच नै हुने गरेको त होइन भनेर प्रश्न उठाउन थालिएको छ।
सरकारले यस वर्षको शिक्षा दिवसमा पीएचडी गरेका 213 जनालाई नेपाल विद्याभूषण पदक दियो। तीमध्ये 80 जना नेपाली विश्वविद्यालय र 74 जना भारतीय विश्वविद्यालयबाट पीएचडी गरेकाहरू हुन्। विदेशी विश्वविद्यालयबाट स्नातकदेखि माथिको शिक्षा लिनेको समकक्षता निर्धारण त्रिभुवन विश्वविद्यालयले गर्छ। अर्को वर्ष भदौ अन्तिम साता विद्याभूषण लिनका लागि समकक्षता निर्धारण गर्न भारतीय विश्वविद्यालयबाट पीएचडी गरेका 150 जनाले निवेदन दिइसकेका छन्। तिनमा खास गरी मेवात, सिंघानिया, एन मोदी, मिथिला जस्ता विश्वविद्यालयबाट पीएचडी गर्ने नेपालीको संख्या धेरै छ।
त्यो त भन्दै आएको छु नि, सबभन्दा बढी अहिले हाम्रो बुझाइमा यहाँ मेवाड, सिंघानिया, केएन मोदी होइन, अनि केही युनिभर्सिटीहरू बिहारको मिथिला, भागलपुर यस्ता युनिभर्सिटीहरूबाट तुलनात्मक रूपले बढी चाहिने पीएचडी सर्टिफिकेटहरू आइराखेको छ। तर मलाई लाग्छ यो 100-150 भन्दा माथि नै छ।
पीएचडी भनेको अध्ययन क्षेत्रको विस्तृतीकरण हो। शोधार्थीले अनुसन्धानका माध्यमबाट नयाँ सिद्धान्त प्रतिपादन वा प्रचलित सिद्धान्तको विस्तृत वर्णन गरेपछि पीएचडीको उपाधि पाउँछन्। तर भारतीय विश्वविद्यालयबाट पीएचडी गरेर समकक्षताका लागि निवेदन दिनेको संख्या 81 बढेपछि त्रिवि सशङ्कित हुन थालेको छ।
डकुमेन्ट सबै मिलेको छ होइन, डकुमेन्ट मिलेपछि होइन हामी छेक्न सक्दैनौँ। त्यही त भनेको, त्यो छेक्नको लागि इम्प्याक्ट फ्याक्टर लगाउन जरुरी भइसक्यो। त्यो लगाएपछि एक स्तरको एक लेभलको स्क्रिनिङ त्यही हुन्छ, एउटा डिजर्भिङ क्यान्डिडेट मात्र जान पाउँछ।
भारतका केही विश्वविद्यालयले काठमाडौँमा सम्पर्क कार्यालय खोलेका छन्, जसले नेपाली विश्वविद्यालयको तुलनामा शोधार्थीलाई सबै प्रक्रिया पुरा गरी सजिलै पीएचडीको उपाधि दिने गरेका छन्। विदेशी विश्वविद्यालयले दिने पीएचडीको स्तर निरीक्षणको व्यवस्था भन्ने छैन। त्यही कारण विदेशी विश्वविद्यालयबाट पीएचडी गर्न चाहनेको प्रवेश परीक्षा लिनुपर्ने र समकक्षता निर्धारणका लागि अन्तर्राष्ट्रिय जर्नलमा लेख रचना प्रकाशित भएकै हुनुपर्ने मापदण्ड तोक्नुपर्ने आवाज उठाउन थालिएको छ।
त्यहाँ तपाईँको 200, 300, 400 विद्यार्थीहरू तपाईँको पीएचडीमा भर्ना भएका छन्। त्यो 200, 300, 400 विद्यार्थीहरूलाई कसले तपाईँको सुपरभाइज गरिरहेछ, त्यसको चाहिँ तपाईँको शैक्षिक स्तर कस्तो छ, अनुसन्धानको स्तर कस्तो छ, कसैले हेरेको छैन। त्यसरी चाहिँ पीएचडी जुन बाँडिरहेको छ त्यसलाई दुईटा निकायले निगरानी गर्नुपर्छ। एउटा विश्वविद्यालय अनुदान आयोगले त्यसमाथि कडा निगरानी राख्नुपर्छ र चाहिँ पीएचडीको स्तर एउटा निर्धारण गरेर त्यस्ता चाहिँ तपाईँको संस्थाहरूबाट, त्यस्ता चाहिँ पीएचडीका पसलहरूबाट दिएको पीएचडी त्यो स्तरअनुसार छ कि छैन तपाईँको एउटा अनुगमन मूल्याङ्कन गर्नुपर्छ।
पीएचडीको गरिमामा आँच आउन नदिन प्रमाणपत्रकै भरमा मात्र समकक्षता दिने व्यवस्थामा सुधार गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।